आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँ कुन ठाउँदेखि हामीलाई हेर्दै हुनुहुन्छ, कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्टमा लेख्नुहोला। हामीले पोखरा मुली सडकको विजयपुर पुलको पल पलको अपडेट तपाईँलाई गराउँदै आइरहेका छौँ। आज खुसीको खबर छ, गडर राखेको एक महिना नपुग्दै पुलको ढलान सम्पन्न भएको छ। 3वटा स्पानको यो पुल हो। झन्डै 83 मिटर लामो यो पुल निर्माणको चरणमा छ र तपाईँलाई जानकारी गराउँदाखेरि अहिले पुल ढलान सम्पन्न भइसकेको छ र साइडमा रेलिङको लागि पनि फर्मा ठोक्ने काम सुरु हुँदैछ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ, सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। हामी स्पेसल तपाईँको लागि हामीले यो भिडियो तयार पार्ने गर्छौँ र तपाईँ टाढा भए पनि यहाँ के भइरहेको छ भनेर हामीले अपडेटहरू गराउँदै आइरहेका छौँ। र आदरणीय दर्शकवृन्द, तपाईँ हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग साथी बन्नुहोला र हामी सँगै एउटै यात्रामा रहनेछौँ र तपाईँलाई यहाँका विकास निर्माणका पल पलको खबरहरू दिँदै जानेछौँ। हाम्रो यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानलमा हामीले कला संस्कृतिलाई पनि उजागर गर्ने गर्छौँ, कृषि क्षेत्रलाई त्यस्तै नै प्राथमिकता दिने गर्छौँ र हामीले विकास निर्माणका कुरा, खेलकुदका कुरा हामीले यहीँ समेट्ने प्रयास गरिरहेका हुन्छौँ। र आदरणीय दर्शकवृन्द, आज ढलान सम्पन्न भइसकेको छ। यदि एप्रोच रोड छिटै बन्यो भने यो ढलान भएको पुलमा 21 दिनपछि गाडी गुडाउन मिल्छ। र अब यो ढलानमाथि 4 सेन्टीको अस्फाल्ट पिच हुन्छ। एप्रोच रोडमा चाहिँ काम भइसकेको अवस्था छैन, हुँदैछ। त्यो एप्रोच रोडको त्यो जुन काट्नुपर्ने केही भाग थियो त्यो पनि काटिसकेको छ। तपाईँलाई जानकारी गरौँ, पश्चिम साइडमा काट्नुपर्ने थियो, त्यो काटिसकेको अवस्था छ। यसरी तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पुल ढलान भइसकेको अवस्था छ। आदरणीय दर्शकवृन्द, यो 3वटा स्पानको पुल हो। यो ढलान चाहिँ कति सेन्टीको छ भन्ने पनि तपाईँलाई जिज्ञासा लाग्न सक्छ। 25 सेन्टीको ढलान छ र एक साइडमा फुटपाथ छ। झन्डै 3 मिटरको फुटपाथ यो पुलमा छ। एक साइडमा छ, उत्तरतर्फ छ। अर्कोतर्फ फेरि कतिपय साथीहरूले जिज्ञासा पनि राख्नु भएको थियो, पुल 2 लेनको बाटो 4 लेनको भनेर नि भन्नुभएको थियो। 2 लेनको अलरेडी अहिलेको जुन पुरानो पुल छ त्यसलाई नै प्रयोग गर्दै गर्ने हो। त्यस कारणले अहिले नयाँ पुल चाहिँ 2 लेनको बनेको छ। यो पनि तपाईँलाई जानकारी गराउँ आदरणीय दर्शकवृन्द। र हामीले यही भिडियोमा तपाईँलाई विजयपुरतर्फको त्यो जुन ओह्रालो छ त्यो ओह्रालोमा एकतर्फी भागमा पुलसँग नजिक नजिक एकतर्फी बेस तयार भइसकेको छ। पहिला जुन गडर बनाएर राखेको थियो त्यस कारणले त्यहाँ कामहरू भएको थिएन। परैबाट त्यो रानाभाट भवन अगाडि नेरबाटै तपाईँले त्यहाँ कच्ची बाटो देख्नु भएको थियो, अर्थात् त्यहाँ काम नभएको देख्नु भएको थियो भने अहिले त्यो साइडमा पनि सबै बेस तयार भइसकेको छ। आज नै विजयपुर पुलसम्म एकतर्फी रूपमा बेस तयार भएको हो। त्यो दृश्य पनि हामी तपाईँलाई देखाउनेछौँ, बेस तयार गर्दै गरेको दृश्य पनि देखाउँछौँ। अर्को जानकारी पनि गराउँ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि आजै 1 लेयरको फर्स्ट लेयरको चाहिँ कालोपत्र सम्पन्न भइसकेको छ। अहिले पछिल्लो क्रममा कामले निकै गति लिएको छ। अब म्याद धेरै समय छैन, तर यद्यपि म्याद चाहिँ थपिनेवाला छ। सर्भिस लेनको कामहरू बाँकी छ। असारसम्मको ठेकदार कम्पनीले चाहिँ असारसम्मको समय मागेको छ। त्यति बेलासम्म फाइनल्ली काम सम्पन्न हुन्छ भनिएको छ। अब सर्भिस लेनका कामहरू बाँकी छन्। सर्भिस लेनमा 5-6 किलोमिटर मात्रै सर्भिस लेन पिच भएको छ, अरू बाँकी छ। आदरणीय दर्शकवृन्द, हामीले यो विजयपुर पुलको दृश्य देखाइरहेका छौँ। फुटपाथ तपाईँ देख्न सक्नुहुन्छ, उत्तरतर्फ फुटपाथ, त्यसै गरेर बिचको पुलको भाग छ। यो चाहिँ 2 लेनको हो, 8 मिटरको चौडाइ छ गाडी गुड्नको लागि भने 3 मिटर चाहिँ फुटपाथ छ। आदरणीय दर्शकवृन्द, यो दृश्य तपाईँ देखिरहनु भएको छ विजयपुर ओह्रालोको लगभग अब बेस तयार गर्ने क्रमको मा रहेको छ। बेस अब एकदमै फाइनल्ली तयार हुँदैछ। यो अन्तिम अन्तिम चरणमा पुगेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
Please watch GS News Pokhara.